आदरणीय दर्शक महानुभावहरू, म यति बेला लेक साइडमा छु। लेक साइडको यो खरे चोकबाट अलिकति यतापट्टि कति राम्रो ठाउँ छ है। यो क्याटवक क्लब हो, यो डिस्को क्लब हो। यो क्याटवकमा छु। क्याटवकबाट अलिकति माथि गएर म भिगन वे भन्ने ठाउँमा चाहिँ एकजना बहिनी हुनुहुन्छ, उहाँलाई पिकअप गरेर म बिरौटा जाँदै तर्खरमा छु, जाने तर्खरमा छु। हेर्नु होला भिडियो कस्तो हुन्छ। हाम्रो बहिनी पनि बोल्नु भयो भने बोल्नुहुन्छ, उहाँ पनि सायद बोल्नुहुन्छ कि रेडी भएर बस्नुभएको छ कि के गर्नुभएको छ। अब म चाहिँ हेर्दैछु, यहाँ आइपुग्ने लाग्यो। जेलीफिस, यस यस, आइपुगे। ल आउनुहोस्। ल
हेलो दाइ,
हेलो हेलो, एकदम सन्चै। हिजोको बहिनी पो परेछ नि त फेरि।
आएन भने म उतै बस्छु बेलुका है। बेलुका आएन भने म बाबालाई कल गर्छु नि, उतै बस्छु म।
ल
सरी अङ्कल आयो है
ए तेरिका, कौन जाना देता है। म त भ्लग्स पनि बनाउँछु नि त कहिले कहिले, म त भ्लग्स पनि बनाउँछु।
हजुर हो र दाइ,
रिसेन्टली रेकर्ड भइरहेछ।
भन्नु न त हजुरको युट्युबमा पाउँछु, सब्सक्राइब गर्नु,
युट्युबमा सृजन तामाङ भ्लग्स भनेर लेख्छ,
नयाँ फलोवर्स आउनुभयो भने सब्सक्राइब गर्नु।
हेर्न त, सब्सक्राइब गरिदिनु न त। ल लेक साइडबाट म बहिनीलाई लगेर अब बिरौटातिर जाँदैछु। प्रिय प्रिय मेरो भ्लगर साथीहरू, अहिले त भ्लग्स भनेपछि अब युट्युबमा हाल्ने गर्दछ। अहिले त फेस SHRE छ,
दाइ नाम SHREE।
REE JAN JAN,
त्यति मात्र हो?
सृजन, अनि तामाङ TAMANG, अनि भ्लग्स।
त्यही हो।
खै हेर्नुपर्छ गाठे, खै ल्याउनु त। यही हो, यही हो। कस्तो एकै सर्टमा निकालिदिएछ त बहिनीले त।
मलाई पनि लाइक हालिहाल्छु।
लाइक एन्ड सब्सक्राइब गर्नु। म आज चाहिँ धेरै अस्ति नैबाट भिडियो हालेको छैन क्या, अलि राम्रो भिडियो बनेको छैन, त्यही भएर नहालेको। अहिले पनि रेकर्ड गर्दैछु, कहाँसम्म पुग्छ हेरौँ। यो लेक साइडको हल्लन चोक आइपुग्यौँ बे। भाइरल भइसक्यो नि त यो प्लेस,
के भने है,
कति धेरै भयो यहाँ भिडियो बनाउनेहरू कति आइसक्यो
हामीलाई अरू
भर्खर।
दुईचोटि कसैले फोटो खिचेर हाल्यो भने सबैले हाल्नुपर्छ कि फेरि।
त्यो भर्खर आधा मात्रै हालेको थियो, त्यति बेला मैले भिडियो गरेर हालेको,
हजुर
अनि अहिले त फुल्ली हालिसकेछ, छाता फुल्ली वहीँ तलसम्म नै हालेर छ क्या। सधैँ डेली जाने हो र बहिनी, यताबाट उता चाहिँ सधैँ डेली हो र जाने?
हजुर ड्युटी होइन नि दाइ, जाँदैछु अहिले बिरौटा जाँदैछु।
होइन होइन होइन,
राख्ने मान्छेको भनौँ न अब उहाँ अलि स्टाफहरू छोड्ने भएर अनि जानुपर्ने भएर।
ए म त सधैँ जाने हो कि भनेर।
होइन दाइ, हिजो त उतै पावर हाउस सकेर घरै गएको, आज चाहिँ अहिले ठ्याक्क बिरौटा
ए ल ओके, ठिक छ। किङ्स लक। अब ट्याक्क राइटमा मेरो फोटो देखिहाल्छ, यसरी देख्ने बित्तिकै एक्सेप्ट गर्ने है। आज के मलाई चिनिहाल्यो नि त हिजो बोकेको भएर।
ए हिजो हजुर। अँ।
अब फेरि त्यसरी नै देख्यो भने ट्याक्कै एक्सेप्ट गर्नु भनेको क्या।
हुन्छ हुन्छ। अनि म नम्बर सेभ गर्छु, चाहियो भने भन्छु, हजुर पनि हुनुहुँदो रहेछ।
हामी त प्रायः यता यतै हुन्छौँ।
मैले नि एउटा लेख्दा दाइलाई इन्भाइट बनाएको थिएँ, मतलब अब युज गरेपछि एउटाले युज गर्ने भन्ने सोच थियो। पछि अनि दाइ हस्पिटलमा भर्ना हुनुहुँदो रहेछ अनि।
ए बिचरा।
दसैँ पनि सक्यो है।
दसैँ आज को आज हो।
हिजो थियो कि है पूर्णिमा? आज हो र? हिजो होला नि दाइ।
आज कोजाग्रत पूर्णिमा हो रे, आज लास्ट हो रे।
हिजो अनि फुलमुन लगाएको थियो त।
फुलमुन त आज पनि लाग्छ नि, त्योभन्दा चर्को लाग्छ आज।
र पूर्णिमा हिजो भनेर
खै आज हो,
म आफू झुकिएँ होला।
आज लास्ट हो भन्दाखेरि कोजाग्रत पूर्णिमा भनेको दसैँको अन्तिम दिन, यो बेलासम्म पनि टिका लगाउँछन् के मान्छेहरूले। भोलिबाट दसैँ सकियो, अब दसैँ सकिएको 15 दिन पछाडि फेरि तिहार आउँछ। ओहो, अब तिहारमा देउसी भैलो झ्याङ झ्याङ झुङ झुङ, अब के के हुने अब। लेक साइड कति रमाइलो छ है।
सफा देखेको। माथिल्लो त त्यो त्यहाँ ड्याम खोजेर होला, कस्तो खोजेको थियो है।
अहिले त सफा देखेको छैन। हामी कस्तो राम्रो ठाउँमा जन्मिएको छौँ क्या हामी के।
त्यही भने हजुर नि यतै हुर्किनु भएको?
म नि यतै हो, लामाचौर हो म चाहिँ।
अघि चाहिँ है।
तर अरू ठाउँमा छैन नि त यस्तो ठाउँ।
हजुर।
सपोज टु बी नेपालकै अरू ठाउँहरूमा हामी गयौँ भने पनि यति राम्रो ठाउँ, यति राम्रो हावापानी भएको ठाउँ, अनि यहाँको पिपुलहरू के मान्छेहरू पनि
हजुर।
एकदम सफा मनको छ क्या, स्वच्छ मनको छ क्या। त्यो त ढाँट्ने, छल्ने, लुट्ने, यसको चाहिँ यो गरिदिउँ भन्ने खालको चाहिँ छैन यहाँको मान्छेहरू के। यता हाम्रो अलिकति मङ्गोलियन बस्तीहरू धेरै छ नि त, त्यो भएर नि होला अथवा।
राम्रो नि यताको वातावरण मान्छे
अनि
धेरैले भन्छ नि, इभन त्यो काठमाडौँ बस्ने मान्छेहरूले पनि काठमाडौँ भन्दा त पोखरा धेरै ठिक हो, धेरै भन्छ नि। यहाँ कस्तो छ भने अब यता साइड मात्र त हल्का टुरिस्ट एरिया भएर बेलुकासम्म खुल्छ है, अरू ठाउँहरूमा त सुनसान हुन्छ नि।
हो नि।
काठमाडौँमा फेरि ओहो, म त त्यही भ्लग हेर्दा हेर्दा नि नजाम नजाम जस्तो लाग्छ। ड्राइभरहरूले गर्नुहुन्छ नि।
गर्छ गर्छ। अनि हामी
म काठमाडौँमा हिँडेको रे फर्स्ट पाइला, तर अहिलेसम्म गएको छैन कि चाहिँ म आफूले ल बुझेको भनेर चाहिँ ठुलो भएपछि चाहिँ सानोमा बच्चा हुँदा चाहिँ हिँडेको भन्छ, तर याद चाहिँ छैन। नगएकै भनौँ न काठमाडौँहरूमा। एकचोटि घुम्न जानुपर्ने चाहिँ
घुम्न त जानुपर्छ, सबै ठाउँमा पुग्नुपर्छ, अनुभव लिनुपर्छ, त्यसपछि त्यो अनुभवले सिकाउँछ केही न केही।
हजुर।
के अरे मलाई चाहिँ एउटा कुरा के अचम्म लागिरहेको छ भने हामी यहाँ भएको पोखराको वरिपरि भएको मान्छेहरू छ नि जति पनि, उनीहरूलाई कहिलेकाहीँ अब काममा एकदम धेरै कामले पेलेको हुन्छ, अनि कहिलेकाहीँ कल झगडा हुन्छन्, कहिले केही हुन्छ, कहिले चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड टुट्या हुन्छन्, होइन बुढाबुढी छुट्या हुन्छन्। अनि त्यस्तो तनावहरू भयो भने कहाँ जाने होला भनेर एउटा ह्याङकै ह्याङ भइराख्ने बेलामा त्यस्तो ह्याङ किल गर्ने ठाउँ हाम्रो चाहिँ यहाँ लेक साइड छ नि त है। ट्याक्क आयो, सट्ट बस्यो, अनि लेक साइडमा आयो, ताल हेऱ्यो, तालमा बस्यो, फर्र घुम्यो सर। अनि साह्रै नै अझै पनि भएन भने क्लबहरू छ भित्रभित्र, एकछिन क्लबमा पसेर बाहिर निस्किने भयो। यस्तो ठाउँ यति रमाइलो छ, यति रमणीय छ।
धेरै रमाइलो नि त, हिमाल हेर्न पाइयो ताल हेर्न पाइयो।
हो त नि, ताल छ, हिमाल छ, पहाडहरू हरियाली, सबै हरियाली पहाड छ, अनि हावापानी नि एकदम मिडियम राम्रो छ।
यो गुफाहरू छन्, जता गए नि हुन्छ कि हामीलाई चाहिँ त्यो रिफ्रेस हुनको लागि के। यहाँ चाहिँ अरू ठाउँको मान्छे चाहिँ कहाँ जान्छन् होला भनेको कि।
त्यही हो नि। हामी त गर्ने लेख्छ, नगर्ने लेख्छ।
हो त नि।
त्यही जम्ने, जमिनमा
अनि प्रकृतिले एकदम सुन्दर भरिदियो क्या सौन्दर्यता के, प्रकृतिले कस्तो खालको सौन्दर्यता दिएको ल, यो अचम्मको छ क्या, राम्रो छ। अनि यहाँ एकपटक त्यो विदेशी कहाँको भने स्विजरल्यान्डको कि कहाँको विदेशी आएर यहाँ आएर पुरै अवलोकन गरेर सबै तिनीहरूको देशमा नै अवलोकन गरेर हेर्दाखेरिमा यो पोखरा नेपालको पनि अझै नेपाल त्यसै सुन्दर, नेपालभित्र पनि अझै पोखरा सबभन्दा सुन्दर अरे के। यो जतिको ठाउँ चाहिँ यस्तो देखिन्न अरे, कुनै ठाउँमा नै छैन अरे के यस्तो। अब यो
धेरै राम्रो ठाउँमा बस्न पाएको त हामी त भाग्यमानी नै हो।
प्रकृतिले दिएको ठाउँ के, जस्तो अरू ठाउँहरूमा चाहिँ कृत्रिम तरिकाले बनाएको, यहाँ चाहिँ त्यत्तिकै हाम्रो चाहिँ नेचुरली बनाएको नि त, ब्युटी नेचुरल्ली ब्युटिफुल छ क्या यो। अनि त्यही भएर यो अरू देशमा भन्दा त हाम्रै देश राम्रो छ नि, हाम्रै पोखरा राम्रो छ क्या, राम्रो पोखरा, हाम्रो पोखरा अचम्मै छ। यस्तो खुसी लाग्छ नि यो ठाउँमा जन्मिँदाखेरि हामी। अब यस्तै गरेर
त्यता साइड लगाइदिनु।
योतिर ल प्यारी बहिनीलाई दुईचोटिसम्म क्याफे 17मा ल हुन्छ, ल हुन्छ। ओहो कति धेरै दिनुभयो ल, thank you बहिनी, बाई, thank you. मैले भ्लग्स बनाइसकेँ है, यहाँ भ्लग्स बनाइदिएछु, हालिदिन्छु है ल, ओके thank you. ल बहिनीले चाहिँ नि लेक साइडबाट यहाँ आएर पनि मैले भ्लग्स पनि बनाइसकेँ।